उदयपुरको त्रियुगा नगरपालिका 14 साउनेका अहेब श्याम शाहले स्थानीय स्वास्थ्य चौकी साउनेलाई सेवाग्राही पाउने अखडाको रूपमा प्रयोग गर्ने गरेको पाइएको छ। उनले स्थानीय स्वास्थ्य चौकीमा आउने गरेका सेवाग्राहीहरूलाई विभिन्न प्रलोभन देखाएर स्वास्थ्य चौकीलाई अखडा बनाउँदै आएका छन्। उनले स्वास्थ्य चौकीमा आएका सेवाग्राहीहरूलाई आफ्नो मेडिकलमा लगेर चर्को रकम असुल्ने गरेको पाइएको छ।
अब हामी कति मुखदर्शक भएर बस्ने त? अब यो साउनेको जनता के सधैँ सुत्ने त? अब सधैँ स्वास्थ्य चाहिँ नेपाल सरकारले दिएको स्वास्थ्य सेवा सुविधाबाट वञ्चितै रहिरहने त भन्ने हिसाबले चाहिँ हामीले आजको भेला यो बैठक बोलाएको हौँ। र तपाईँ हामीले पाउने सेवा सुविधा सहज ढङ्गले पाउनु पर्यो। श्याम शाहको यो अत्यन्तै यो चाहिँ खेलवाडलाई चाहिँ यो अन्त्य गर्नुपर्छ भन्ने हिसाबले चाहिँ हामीले यो आज बैठक बोलाएको।
सम्पूर्ण राजनीतिक दलका साथीहरू, बुद्धिजीवी सर्कलका साथीहरू र यहाँका स्थानीय सम्पूर्ण साथीहरूको भेलाहरूको चाहिँ मूल उद्देश्य के हो भन्नुहुन्छ भनेदेखि यहाँको हाम्रो साउनेका सिआइबा श्याम शाहले चाहिँ यहाँको स्वास्थ्य चौकीमा पूर्ण अफिस खोलेर चाहिँ सेवाग्राहीलाई सेवा नदिनुको कारण जहिले पनि उहाँहरू चाहिँ एकदम बाहिरै मात्रै आफ्नै काममा व्यस्त, अफिस नखोल्ने र कुनै बेला चाहिँ सेवाग्राही अफिसमा गयो भनेदेखि स्वास्थ्य चौकीमा जाँदाखेरि उहाँले चाहिँ एउटा सामान्य उपचार पनि नगरिकन चाहिँ आफ्नै क्लिनिक, व्यक्तिगत क्लिनिक खोलेर उहाँले चाहिँ तपाईँहरू तल झर्नुहोस्, तल झरेपछि मेरो क्लिनिकमा सबै औषधिहरू हुन्छ भनेर चाहिँ उहाँले चाहिँ सेवाग्राहीलाई चाहिँ बाट चाहिँ मोटो रकम असुलेर त्यो आफ्नो क्लिनिकबाट चाहिँ उपचार गर्ने अनि 2 बोतल 3 बोतल सलाइन पानी चढायो भने 5000 रुपियाँ उहाँले बिल उठाएर चाहिँ सम्पूर्ण यहाँको स्थानीय व्यक्तिहरूलाई चाहिँ एकदम पीडित भइरहेको स्थिति छ। त्यो कारणले गर्दाखेरि आजको यो भेलाले छलफल गरेर हामीले वडा कार्यालयलाई यो छलफलको निर्णयहरू पेस गरेर सम्बन्धित निकायहरूलाई पेस गर्ने र उहाँको तुरुन्त हामीले सरुवाको माग हामीले।
यस विषयलाई लिएर अहेब श्याम शाहले गरेको गतिविधि निन्दनीय भएको भन्दै स्थानीयहरूले आपत्ति समेत जनाएका छन्। स्थानीयहरूको भेलाले अहेब शाहलाई तत्काल कारबाहीका लागि सम्बन्धित निकाय र स्थानीय निकायहरूमा माग गर्ने निर्णय समेत गरेका छन्। उनलाई कार्यालय समयमा कार्यालय बस्ने नगरेको समेत स्थानीयहरूको आरोप छ।
सानोतिनो चाहिँ घाउ चोटपटक र चाहिँ एउटा सामान्य चाहिँ बिरामीको लागि चाहिँ ट्रिटमेन्ट गर्न जाँदा चाहिँ उपचार गर्न जानु पर्दाखेरिको अवस्थामा चाहिँ त्यहाँको चाहिँ एउटा सहयोगी राखेको पिउनद्वारा चाहिँ सेवा लिनुपर्ने अवस्था छ भनेपछि नेपाल सरकारको चाहिँ कर्मचारी बनेर चाहिँ एउटा आफूले चाहिँ भत्ता लिने तर काम भनेदेखि आफ्नो व्यक्तिगत व्यवसायमा चाहिँ बसेर चाहिँ काम गर्ने।
जुन यो अहेबको कुरो आइरहेको छ, जुन सेवाग्राहीहरूले चाहिँ सेवा नपाइरहेको अवस्थामा भन्नुपर्दाखेरि वास्तवमै हामीले आज उहाँकोदेखि नै योभन्दा अगाडि 5 वर्षभन्दा अगाडि नै उहाँलाई चाहिँ खारिज गरेर पठाउनु पर्ने चाहिँ हो। तर यहाँको स्थानीयले अब जेसुकै भए पनि ढाडसाड गरेर भए पनि यहाँसम्म चाहिँ गरी खाओस् भन्ने बाटो पनि राखेको हामीले। त्यही पनि उहाँलाई सुधार्ने मौका दिँदाखेरि पनि उहाँले त्यो काम के अरे हामीलाई चाहिँ एउटा केही नमानिकन आफ्नै ज्यादाती रवाफमा चाहिँ उहाँले मनमानी ढङ्गले एउटा भनिहाल्यो नि एकजनाले यत्रो एउटा वार्डलाई चाहिँ चलाउनु भनेको उहाँको हैकम्बा जस्तो भएकै। त्यो कारणले गर्दाखेरि उहाँलाई चाहिँ यो साउनेबाट अन्त्य ठाउँ नै सरुवा गर्नुपर्छ भन्ने हाम्रो चाहिँ एउटा सेवाग्राही, हाम्रो चाहिँ एउटा राजनीतिक दलदेखि बुद्धिजीवी वर्ग सबैजना यहीँ हुनुहुन्छ। हाम्रो चाहिँ एउटै मात्रै माग चाहिँ उहाँहरूलाई सरुवा गर्ने नै हो।
म अलिक पर छु यहाँ चोकभन्दा, तर पनि कस्तो भने नि हामी टाढो टाढोबाट आउँछौँ, 1.5 घन्टा 2 घन्टा बाटो आउँछौँ धाएर। अब स्वास्थ्य केन्द्रमा आउँदाखेरि मान्छे नै भेटिँदैन कि, त्यहाँ सेवा दिनलाई बस्नुभएको जो अवसर हुन्छ उहाँ नै कतिपय बेला नभेटिने, त्यही भएर चाहिँ हामीलाई गाह्रै हुने। अनि झर्नुपर्छ तलै, क्लिनिकमा झरिसकेपछि त महँगो भइहाल्छ, अब कतिले उपचार गर्ने कतिले नगर्ने, त्यो भइराखेको अवस्था हो। अनि अहिले त अब त्यस्तो छ, अब माथि गए पनि के नै दिनुहुन्छ, दबाई नै दिनुहुन्न भनेर सबैजना प्रायः क्लिनिकमै जाने गर्नुहुन्छ। अब कतिपय त गाउँलेहरूलाई थाहा पनि हुन्न कति सेवा सुविधा आएको हुन्छ स्वास्थ्य चौकीमा भन्ने कुरा पनि थाहा हुँदैन। तर थाहा हुँदा पनि अब यति धेरै यहाँको जनमानसले, यहाँ अग्रजहरूले उहाँलाई सम्झाउँदा बुझाउँदा त नभएको, हामीले त झन् के हुने र। त्यही भएर एकदम गाह्रो भएको छ। उहाँले चाहिँ एकदम स्वार्थपूर्ण ढङ्गले चाहिँ काम गरिराख्नु भएको छ। एउटा सरकारको कर्मचारी त हो, सरकारी कर्मचारी भए पनि जनतालाई सेवा दिन पठाएको मान्छेले सेवा दिन सक्ने चाहिँ हुनु पर्यो, होइन रहेछ भने हामीलाई उहाँ नहुँदा पनि हुन्छ, अर्को चाहियो, त्यही हो।
अहेब शाहले स्थानीय स्वयंसेविकाले पाउने सेवा सुविधाहरू समेत घोटाला गर्ने गरेको छ। स्वयंसेविकाहरूले बनाएको मासिक प्रतिवेदन स्वयंसेविकाले नै बुझाउनु पर्ने बहानामा उनले यस्तो घोटाला गर्ने गरेको स्वयंसेविकाहरू बताउँछन्। उनीहरूका अनुसार आफ्नो प्रतिवेदन आफैले बुझाउनु पर्ने, औषधि वितरणमा अनभिज्ञता लगायतको बहानामा उनले स्वयंसेविकाहरूले पाउने सेवा गरे बापतको रकम हिनामिना गर्ने गरेको छ।
पैसा त्यो हामी नआएको बेलाको दिँदैन, फिर्ता हुन्छ भन्नुहुन्छ।
पैसा दिएन, कटाएको छ।
अनि हामीलाई पनि फिर्ता भएको तपाईँले रिपोर्ट बनाउनु भएकोलाई देखाउनु भन्दाखेरि देखाउँदै देखाउँदैन। अनि त्यो बिरामीहरू पठायो भने अब डक्टर कहिले पनि हुँदैन। अब उयो गाडी लिएर कहाँ पठाएको भन्छ, गएको भन्छ। अनि मान्छेहरूलाई यहाँ पठाउनु रेफर गर्नु भन्छ। हामीले कसरी रेफर गर्ने? रेफर गर्नु उल्टै हामीलाई गाली गर्छ। डक्टरै हुँदैन, हामीले कसलाई दबाई माग्नु? तपाईँहरूले जस्तो अनुसारमा काम गर्ने मात्रै छ त्यहाँनिर भनिदिन्छ कि। अनि हामीले कतिखेर हामीले झगडा गर्नु भन्छ, फेरि मुख हेराहेरीमा त्यो हेराहेरी गरेर त्यति ज्ञान केही पनि भन्नुहुन्न। अनि सरहरू बाहिर आएर सोध्नुहुन्छ, तपाईँहरूको डेली आउँछ सर भन्दा डेली नै आउँछ भन्नुहुन्छ। के गर्नु हो, के भन्नु र हामीले त।
हामीले चाहिँ अब खोइ हामीले जानकारी नभएको कि हामीले थाहा नपाएको कि, हामीले चाहिँ अब अहिले चाहिँ सुनाइमा चाहिँ हामीले 1500 मासिक पाउँछौँ भन्नुभएको छ, त्यो पनि हामीले 1000 मात्रै पाएको छौँ। त्यसमा पनि हामी कुनै इमर्जेन्सी काम पर्दा, हामी बिरामी पर्दा हाम्रो रिपोर्ट जसरी भए पनि जसको मार्फत भए पनि हामीले हात चाहिँ पारेको छौँ, रिपोर्ट पठाएको छौँ, तर पनि हामीले त्यो आफै उपस्थित हुनुपर्ने अरे, अनि त्यसमा चाहिँ हाम्रो सेवा सुविधा कटाएको छ।
धेरै वर्ष भयो सर, म यहाँ पहिलाकै स्वयंसेविका हो। सेवा सुविधा आएको पनि हामीलाई त्यति जानकारी पनि हुँदैन। जति दियो त्यति नै लिएर हिँड्ने चलनहरू पनि हामी लेखाइ पढाइ नभएकोहरू तिमीहरू बस्नु पाउँदैनौ, तिमीहरू हट पनि भन्छ, अनि हामीलाई औषधि पनि दिँदैन।
म बिमारी भएको कारणले म मेरो घरको सदस्यहरूलाई रिपोर्ट हामी घरमा त राख्दैनौँ, रिपोर्ट त पठाएको छौँ, तर रिपोर्ट आफै आउनु भनेर चाहिँ पाउने सुविधा उतै फर्किन्छ भनेर निकै कट्यो। घरको सदस्यहरूलाई चाहिँ मैले प्रत्येक नै पठाएको थिएँ।
यस विषयमा ऐब श्याम शाहले स्थानीय र स्वयंसेविकाहरूले लगाएको आरोप निराधार भएको बताएका छन्। उनले एक दुई जनाले आफूलाई बदनाम गर्न लागेको बताए। उनले आफू दिनहुँ स्वास्थ्य चौकीमा रहेर आफ्नो जिम्मेवारी पूरा गर्ने गरेको बताए।
हजुर श्यामजी, जुन अस्ति तपाईँलाई जो साउनेवासीले एउटा आरोप लगाएको छ, जो तपाईँ चाहिँ अस्पतालमा चाहिँ त्यहाँ आउने सेवाग्राहीहरूलाई उपचार दिनुहुन्न, तपाईँ आफ्नै व्यवसाय लिएर बाहिर बाहिरै हुनुहुन्छ भन्ने आरोप छ।
यो विषयमा सब आरोप झुटो हो। म अफिसमा नियमित ड्युटी गर्छु। 10 जिल्लादेखि लिएर नगरपालिका सबैलाई थाहा छ। 5-10 जनाको एउटा ग्रुप बनाएर बेलुका
भनेपछि तपाईँको अहिले चाहिँ उपचार उहाँहरूले भने जस्तो नपाएपछि तपाईँको सरुवाको माग उहाँहरूले चाहिँ गर्ने भन्नुभएको छ। के भोलि चाहिँ तपाईँलाई चाहिँ त्यहाँबाट सरुवा गर्यो भनेदेखि अथवा तपाईँले गरेको कामको पुष्टि भयो भने तपाईँ के गर्नुहुन्छ?
मलाई अगर मेरो गल्ती हो, सरकारले मलाई जहाँ पठाउँछ जहाँ काम गर्नु, म एउटा राष्ट्र सेवक कर्मचारीलाई जहाँ पठाए त्यहाँ काम गर्नु।
Thank you Shyamji.
अहिले साउनेको स्वास्थ्य चौकी हो वा स्थानीयहरूको घर, जहाँ स्वास्थ्य चौकीको होर्डिङ बोर्ड समेत देख्न पाइँदैन। स्वास्थ्य चौकीमा सरकारद्वारा निशुल्क पाउने औषधिबारे बेखबर स्थानीयहरू स्वास्थ्य चौकी जाने बाटो समेत झारले पुरेर सामान्य डोक मात्र देख्ने गरेका छन्।
हजुर श्यामजी।